भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हाम्रो यस नेपाल अनलाइन स्कुलको कम्युनिटी यो चाहिँ एउटा नन प्रफिट कम्युनिटी हो, नन प्रफिट कम्युनिटी हो। यस च्यानलमा चाहिँ तपाईहरूले हाम्रो नेपालमा पढाइ हुने लगभग हरेक डिपार्टमेन्टलाई छुने गरेर र हरेक सब्जेक्टको के त नेपालीमा कोर्सहरू पढाइने गरेको छ। यो एउटा नन प्रफिट हो, सो तपाईहरूले लाइक र सब्सक्राइब नगर्दा पनि हुन्छ, तर सेयर चाहिँ गरिदिनु होला, सक्दो सेयर, कि तपाईहरू जस्तै यदि कोही यस्तै आवश्यकतामा हुनुहुन्छ जसलाई चाहिँ नेपालीमा कोर्सहरू पढ्न मन छ, जसलाई चाहिँ लागिरहेको छ कि नेपालीमा बुझ्न पाए हुन्थ्यो भन्ने जस्तो, उहाँहरू जस्तो विद्यार्थीलाई चाहिँ थोरै भए पनि सहयोग हुनेछ। हामी चाहिँ क्लास 10 को अप्सनल म्याथ, जसमा चाहिँ हामी ट्रिग्नोमेट्री कन्टिन्यू छ हामीहरूको। ट्रिग्नोमेट्रीमा पनि के त हाम्रो टपिक रहेको छ height and distance. Height and के त डिस्टेन्स। यो टपिकमा हामीहरूले बुझ्नुपर्ने भनेको जस्ट दुईटा वर्ड मात्र हो, दुईटा वर्ड मात्र। एउटा वर्ड हो एलिभेसन र अर्को वर्ड हो डिप्रेसन, डिई, अर्को वर्ड हो के त डिप्रेसन, एलिभेसन र डिप्रेसन। हामी यो दुईटा वर्डलाई नै बुझ्ने कोसिस गर्छौँ यो टपिकमा चाहिँ। पहिलो वर्डलाई हामी जस्तै हामीलाई के भन्छ angle of depression, angle of elevation भन्छ, एङ्गल अफ एलिभेसन भन्छ। एङ्गल अफ एलिभेसन भनेको के हो त? मसँग के छ त एउटा स्ट्रेट लाइन छ, जुन के हो त एउटा होरिजेन्टल लाइन हो। मैले यसको नाम दिएँ ए र बी, यसलाई म सेन्टर दिन्छु, यसलाई दिएँ मैले ओ, हाम्रो सेन्टर भयो यो मान्नुहोस्, जहाँबाट चाहिँ के गरिरहेको छ त, के गरिरहेका छौँ हामीहरूले, यहाँबाट यसरी हेरिरहेका छौँ। यो के छ त होरिजेन्टल लाइन, यो हाम्रो के भयो त ओ भन्ने पोइन्ट भयो। यो पोइन्टबाट स्ट्रेट यसरी माथिपट्टि हेरेँ क्या, यसरी मैले हेर्दा यहाँनिर के देखेँ त एउटा अब्जेक्ट राखेको देखेँ। यहाँनिर के त ए भन्ने के छ त, यो ए भन्ने ठाउँमा अब्जेक्ट छ। अब्जेक्ट केही पनि हुनसक्छ, चरा हुनसक्छ, एउटा पोलको टुप्पो हुनसक्छ, यस्तो पोल छ अरे त्यसको टुप्पो छ अरे त्यो छ अरे, एउटा पोल छ अरे, पोलै नभएर एउटा मान्छे हुनसक्छ उभिएको, एउटा मान्छे हुनसक्छ, एउटा मान्छे हुन्छ त्यसको टाउकोमा हेरिरहेको हुनसक्छ मान्छेले, होइन, जे पनि हुनसक्छ। यहाँबाट तलबाट यसरी माथिपट्टि हेर्दा यो होरिजेन्टल लाइनबाट यसरी माथिपट्टि हेर्दा कुनै पनि अब्जेक्ट देखियो, यहाँ देख्दा यहाँ बनेको एङ्गल छ नि, यो एङ्गल, यो एङ्गललाई भनिन्छ एङ्गल अफ एलिभेसन, यो एङ्गललाई भनिन्छ एङ्गल अफ एलिभेसन। मैले के गरेँ यसरी जोड दिएँ। यो के हो त मेरो बिल्डिङ हो रे यो, ल यो के हो मेरो 1 2 3 4 5 6 7 8 9 तले बिल्डिङ छ। यो बिल्डिङको टुप्पोमा हेर्दा यहाँबाट हेर्दा के भयो त यहाँ एउटा यस्तो एङ्गल बन्यो, यो एङ्गल भनेको नै के हो त एङ्गल अफ एलिभेसन। यसरी बनेको एङ्गललाई के भन्ने भयो त यो भयो हामीहरूको के त एङ्गल अफ एलिभेसन। र यो ओ भन्ने पोइन्टबाट यो ए भन्ने पोइन्ट छ नि, जहाँ ओब्जेक्ट छ त्यहाँसम्म हेरुन्जेलसम्म यो स्ट्रेट लाइन बन्छ नि, हो यो स्ट्रेट लाइनलाई चाहिँ भनिन्छ लाइन अफ साइट। के भनिन्छ त? Line of sight. यो के हो त? मेरो होरिजेन्टल लाइन। यहाँ मेरो के छ? ओब्जेक्ट छ। यहाँ के बन्ने भयो त? मेरो 90 डिग्री बन्ने भयो। यो के हो त? एउटा स्ट्रेट लाइन हो। यहाँबाट यो होरिजेन्टलको लाइनबाट टक्क यहाँ बनेको स्ट्रेट लाइन हो। यो भयो त के हामीहरूको एङ्गल एओबी के भयो त? Angle of elevation. त्यसै गरी हाम्रो अर्को शब्द के थियो त? Angle of depression. Angle of के त? डिप्रेसन। एङ्गल अफ डिप्रेसन बुझ्नको लागि अब के भन्दा त अघि कहाँ थिएँ त म? अघि एउटा होरिजेन्टल लाइनमा थिएँ, ग्राउन्डमा थिएँ मानौँ। त्यो होरिजेन्टल लाइन कहाँ छ त? ग्राउन्डमा छ। म ग्राउन्डमा थिएँ मानौँ। तर अब कहाँ गएँ त म? यहाँ एउटा बिल्डिङ छ, यहाँ एउटा के छ त? बिल्डिङ छ। म यो बिल्डिङको छतमा गएँ र मेरो आँखाले मैले के गरेँ त? मेरो आँखाले, आँखा उल्टो भएछ, मेरो आँखाले मैले यहाँबाट के गरेँ त? मैले यहाँबाट हेरेँ, यहाँ तल ग्राउन्डमा के भऱ्यो, के रहेछ त? यहाँनिर 1000 रुपियाँको नोट खसेको रहेछ। 1000 RS 100 के त नोट खसेको रहेछ। मैले यहाँबाट बिल्डिङबाट यहाँबाट 2 तले 3 तले 4 तले बिल्डिङ भयो नि त, ल मानौँ 4 तले बिल्डिङको त्यहाँबाट हेरेर यहाँ देखिदिएँ। अनि यो के भयो त? यो मेरो ग्राउन्ड भयो, यो के भयो? मेरो होरिजेन्टल लाइन भयो, होइन? अब के गरेँ भन्दाखेरि यो होरिजेन्टल लाइनसँग छ नि, यहाँबाट जुन पोइन्टबाट मैले हेरेको थिएँ यहाँबाट के भयो त? यस्तो एउटा लाइन बनाएँ, इमेजिनरी लाइन भयो। यो लाइन के छ त? योसँग प्यारलल छ। होरिजेन्टल लाइनसँग के छ त? प्यारलल छ। मैले यहाँबाट यो नोटलाई हेरिरहेको छु नि, यो नोटलाई हेरिरहँदा यहाँ एउटा यस्तो लाइन बन्यो क्या, इमेजिनरी लाइन, होइन? हेर्दा टक्क मैले जुन हेरेँ नि त्यो एउटा लाइन बन्यो, त्यो लाइनलाई भनियो लाइन अफ साइट। यो भयो लाइन अफ साइट, यो भयो मेरो होरिजेन्टल लाइन, होइन? यहाँ बन्छ मेरो 90 डिग्री। अनि के भयो भन्दा यहाँनिर छ नि यो लाइन अफ, यो माथिको अब्जर्भर बसेको वाला लाइन छ नि, यो लाइन र के छ त? यो लाइन त प्यारलल छ, होइन? यहाँनिर एउटा एङ्गल बन्यो क्या, ठिटा भन्ने एङ्गल बन्यो, होइन? अनि यो ठिटा भन्ने एङ्गल बनिसकेपछि यो ठिटा भन्ने एङ्गललाई चाहिँ के भनियो त? Angle of depression. Angle कुन त? यो भयो मान्नुहोस् मेरो, यो भयो के त? यो भयो मेरो ए, अनि यहाँ भयो मेरो बी, यहाँ भयो मेरो ओ। ओ भनेको यहाँ अब्जर्भर छ भनेको, अब्जर्भर भनेको हेर्ने मान्छे, मेरो यहाँ के छ त? ओब्जेक्ट छ। ओब्जेक्ट भनेको के छ त मेरो यहाँ? 1000 रुपियाँको, 100 रुपियाँको, 1000 रुपियाँको, 100 रुपियाँको, 1000 रुपियाँको रहेछ नि त नोट, 1000 रुपियाँको नोट रहेछ। यो भयो मेरो एङ्गल अफ के त? डिप्रेसन। यसलाई भनिने भयो के त? Angle of depression. अनि अर्को कुरा के भन्दा मैले ए बी लेखिसकेको छु, मैले यहाँ लेखेँ सी, यो पोइन्टलाई बनाएँ मैले सी। मेरो एङ्गल सिओए र एङ्गल सिओए र कुन त एङ्गल ओएबी बराबर हुन्छ है, किनकि प्यारलल लाइन छ, प्यारलल लाइन, अनि यो र यो के भयो त? अल्टरनेटिभ एङ्गल, अल्टरनेट एङ्गल। यो र यो एङ्गल के हुन्छन् त? बराबर। एङ्गल सिओए र ओएबी के हुन्छन्? बराबर हुन्छन्, किनकि यिनीहरू अल्टरनेट एङ्गल हुन्। यहाँ के छ त? प्यारलल लाइन छ, त्यही भएर अल्टरनेट एङ्गल यिनीहरू इक्वल हुन्छन्। अब हामी क्वेसनहरू गर्छौँ, एउटा दुईवटा इक्जाम्पल गर्छौँ अहिले, र सँगसँगै हामी यसै भिडियोमा नभए यसपछि हामी अर्को भिडियोमा के गर्छौँ भन्दाखेरि इक्जाममा सोधिएको क्वेसनहरूको लागि चाहिँ हामी एउटा अलग्गै भिडियो बनाउँछौँ। इक्जाममा सोधिएको क्वेसनहरू मात्र हुन्छ त्यसमा। आज चाहिँ हामी एउटा दुईवटा इक्जाम्पलहरू गर्छौँ यसमा। अब एङ्गल अफ डिप्रेसन र एङ्गल अफ के त एलिभेसनलाई बुझ्ने हिसाबले एउटा दुईवटा क्वेसनहरू लेख्छु म। तपाईँहरूले पनि त्यो क्वेसनहरू लेख्न सक्नुहुन्छ। अनि हामी त्यो क्वेसनहरूलाई के गर्छौँ त सल्भ गर्ने कोसिस गर्छौँ, सल्भ गर्छौँ र सँगसँगै के गर्छौँ त डिस्कस गर्छौँ क्वेसनहरूको बारेमा है। अब जस्तै मान्नुहोस् हैन, मसँग के छ त एउटा पहिले के को गर्ने त एङ्गल अफ एलिभेसन भएको नै गरिदिउँ न त पहिला। जस्तै म क्वेसन लेख्छु, two men are on the opposite side of a tower of 80 meter high. They observed the angle of elevation of the top of the tower and found to be 30 degree and 60 degree. Find the के भन्छ त, find the distance between them. क्वेसनले के भन्छ भन्दा त दुईजना मान्छे, पहिलो म एउटा के बनाउँछु त पोल बनाउँछु। पहिला त के म एउटा कालो कलरको पोल बनाउँछु, एउटा कालो यहाँनिर के छ त एउटा पोल छ हैन। अनि यहाँनिर के छ त एउटा मान्छे उभिएको छ हैन। अनि अर्को एकजना उभिएको छ कहाँ त यहाँ उभिएको छ। यहाँनिर यो के भयो त जमिनको लाइन भयो, यो होरिजेन्टल लाइन जमिनको लाइन यानि कि होरिजेन्टल लाइन भयो। यो मेरो पोल छ। अब मैले के भने भन्दा मेरो पोलको नाम दिएँ मैले ए, अनि यसको नाम दिएँ मैले, ल मान्नुहोस् ए बी, यसलाई के दिएँ मैले ए, म यसलाई दिन्छु बी भन्ने ठाउँमा चाहिँ यो मान्छे छ र यो मान्छे छ सी भन्ने ठाउँमा, र यो छ पोलको फेद भयो डी, ए बी सी डी भयो। अब के भन्छ भन्दा यो पोल छ नि, यो पोल के छ अरे त, पोल कति मिटर हाइट छ अरे यो पोलको हाइट कति छ अरे त 80 मिटर छ अरे। पोल कति हाइटको छ 80 मिटरको छ। अनि के भन्छ भन्दा they observed the angle of elevation of the top of the tower and found to be 30 degree and 60 degree. भनेपछि एउटाले के पायो त 30 डिग्री पायो, अनि अर्कोले के पायो त 60 डिग्री पायो।
भनेपछि ल मानिदिउँ हामी यसले यहाँबाट योमा अलि 30 डिग्री चाहिँ यहाँ बनाऊँ, 30 डिग्री, किनकि 30 डिग्री अलिकति यो भयो मेरो पोल, 30 डिग्री अलिकति के होला स्लाइट होला, र यो भयो मेरो के 60 डिग्री। यहाँनिर भएको मान्छेले के गर्यो त, यहाँनिर भएको मान्छेले यो भयो 60 डिग्री र यो भयो 30 डिग्री, हैन। यहाँनिर मान्छेकोले यो पोलको टपमा टुप्पोमा हेर्दा 60 डिग्री पायो र यहाँनिर यो बी भन्ने ठाउँमा भएको मान्छेले हेर्दा के पायो त 30 डिग्री पायो। पाइसकेपछि हामीलाई यति चाहिँ दिएको छ। अब के भन्छ भन्दा क्वेसनले के भन्छ भन्दा यिनीहरू दुईजना बी र यो सी भन्ने मान्छे चाहिँ कति टाढा छन् एकअर्काबाट भनेर भन्छ क्या। यिनीहरू दुईजनाको डिस्टेन्स चाहिँ कति छ भनेर के सोध्छ त हामीलाई क्वेसन सोध्छ। अब हामीले के गर्ने त भन्दा सबैभन्दा पहिला यस्तो क्वेसनहरूमा के गर्ने त, जे हामीलाई दिएको छ नि, हामीलाई के दिएको छ त्यो हेर्ने र दिएको चिजलाई नै लेख्ने हाम्रो के हुन्छ त फर्स्ट टार्गेट हुन्छ। म यो क्वेसनलाई चाहिँ यहीँनिर सल्भ गर्छु। सल्भ भन्दा पनि हामी के गर्छौँ त डिस्कस गर्छौँ, सल्भ गर्दैनौँ क्वेसनलाई। म पहिला के लेख्छु त सोल्युसन। यस्तो क्वेसनलाई गर्ने बेला कसरी गर्ने, सबैभन्दा के लेख्ने, पहिला के लेख्ने त गिभन। हामीलाई के के दिएको छ त, सबैभन्दा पहिला त के दिएको छ, हाइट अफ the tower यहाँनिर छ। हाइट अफ टावर कति छ त 80 मिटर दिएको छ। Height of tower is equals to कति दिएको छ त 80 मिटर दिएको छ। यो 80 मिटर भने के हो त AD is equals to कति त 80 मिटर भयो। अनि त्यसपछि के दिएको छ त angle of elevation made by two men, made by के त टु मेन are कति छ त एङ्गल कुन छ त ACD is equals to कति छ 60 डिग्री एन्ड के छ त एङ्गल AB र D कति छ त 30 डिग्री छ। अनि हामीलाई के भन्छ भन्दा हामीले पत्ता लगाउनु पर्ने के छ त to find distance between two man। यो दुईजना मान्छे बिचको डिस्टेन्स चाहिँ हामीलाई के गर्नु छ पत्ता लगाउनु छ। त्यसको लागि हामीले के गर्न सक्छौँ त, पहिलो कुरा त हामी के गर्न सक्छौँ भन्दा हामीहरू टेन, हामीहरूलाई थाहा छ टेन भनेको टेन थिटाको कति हुन्छ त, टेन थिटा भनेको के हो त पी बाई बी, पी भनेको पर्पेन्डिकुलर, बी भनेको बेस। जस्तै यो एङ्गल यहाँ छ भने पर्पेन्डिकुलर कहाँ हुन्छ त यसको ठ्याक्कै अपोजिट उसमा यो भयो यसको लागि पर्पेन्डिकुलर र बेस के भयो त हाम्रो यो भयो र एङ्गल हामीसँग छ। त्यस्तो भए हामी अब के गर्छौँ त now four के त राइट एङ्गल ट्रायङ्गल कुन त ABD, right angle triangle ABD मा के भन्छ त tan 30 degree is equals to AD by base, base भनेको कुन त BD। Tan 30 भनेको कति हुन्छ त हाम्रो 1 बाई रूट 3।
र एडी हामीलाई थाहा छ, थाहा छ, यहाँ छ 80 मिटर। 80 बाई बिडी भनेको कति भयो त मेरो? बिडी त मलाई चाहिनेछ। Therefore BD is equals to 80 into कति त? रुट थ्री गर्दा कति आउँछ त? 138.56 meter। तपाईहरुले क्यालकुलेटरमा हानेर हेर्न सक्नुहुन्छ। सो त्यसै गरी म के गर्छु भन्दा अब मैले के गरेँ, यो ट्रायङ्गललाई युज गरेर, यो राइट एङ्गल ट्रायङ्गललाई युज गरेर के निकालेँ त? यहाँ बीदेखि डीसम्मको डिस्टेन्स निकालेँ। अब मैले यो ट्रायङ्गललाई युज गरेर बिसी डिस्टेन्स निकाल्न सकेँ भने के हुन्छ त? मेरो बिसी यानि कि दुईजना बिचको डिस्टेन्स के हुन्छ, दुईजना बिच कति टाढा, दुईजना कति टाढा उभिएका छन् भन्ने कुरा थाहा पाउन सक्छु, किनकि म यसलाई र यसलाई जोडिदिन्छु। सो फोर के त अब राइट एङ्गल ट्रायङ्गल कुन त? एबी एसिडी। यसमा चाहिँ के हुने भयो त? Tan 60 is equals to, tan 60 degree is equals to perpendicular भनेको के भयो त हाम्रो? यसको लागि यो भयो, यसको लागि यो भयो, दुवैको लागि के छ? पर्पेन्डिकुलर सेम छ। एडी बाई के त? बिसी। टेन 60 भनेको कति हुन्छ त? Root 3 by BC. Therefore BC is equals to कति हुन्छ त मेरो? बिसी यता ल्याएर क्रस मल्टिप्लाई गर्दा कति हुन्छ त? Root 3 और therefore BC is equals to कति होला त? 40 root 2 40, 46.1 point something meter हुन्छ। वान कति हुने रहेछ त? 18 हुने रहेछ है, 18 यति हुन्छ। यति भइसकेपछि अब मलाई चाहिने के हो त? Now BC plus के त? BD. BC plus BD is equals to कति भयो त मेरो? 138.56 plus 46.18। यति गर्दा कति आउँछ त मेरो एन्सर? 184। एउटा क्यारी आउँछ 4 3 7, एउटा क्यारी आउँछ 8.75 मिटर। अब टक्क यस्तो क्वेसनहरू सल्भ गरिसकेपछि लास्टमा एउटा ल्याङ्ग्वेज पनि लेख्ने थोरै भयो नि, किनकि इम्प्रेसन राम्रो हुन्छ इक्जाममा। मैले त यो के गरेँ, यसरी लाइन तानेर यसरी गरेँ, किनकि मलाई क्वेसन पनि सँगसँगै हेर्नु थियो, त्यही भएर तपाईँहरूले चाहिँ यसो नगर्नु होला। टक्क एउटा पेजमा गर्ने, अलिकति लाइन छोडेर एउटा एउटा लाइन छोडेर गर्ने, बरु सफा गर्ने। देयरफोर हामीलाई के निकाल भनेको हो त? Find the distance between two people. Therefore required distance between two men standing opposite side of the pole is 184.75 meter। यो भयो हामीहरूको कम्प्लिट आन्सर। यसरी हामीहरू एङ्गल अफ डिप्रेसनको लागि पनि एउटा क्वेसन गर्छौँ, अनि त्यसपछि हामीहरू के गर्छौँ त? इक्जाममा सोधिएको क्वेसनहरूलाई चाहिँ मात्र गर्नेछौँ। अब हामी अर्को लिन्छौँ एङ्गल अफ डिप्रेसनको लागि क्वेसन। कुन क्वेसन गर्ने भन्दा जस्तै मान्नुहोस् होइन, मैले एउटा क्वेसन लिएँ, from the top of a cliff क्लिफ भनेको पहाड हो। पहाडको टपबाट, टुप्पोबाट हेऱ्यो भनेको, फ्रम the टाउका के अरे पहाडको टुप्पोबाट, फ्रमबाट measure of the angle of depression of the top and the bottom of a building are found to be 30 degree and के त 45 degree if the height of the cliff is कति त 100 meter. Find the height of the building भन्छ हैन। यो क्वेसनले के भन्छ भन्दाखेरि from the top of a cliff, the measure of the angle of depression of the top and the bottom of the building are found to be 30 degree and 45 degree. If the height of the cliff is 100 meter, find the height of the building. एउटा के छ अरे त पहाड छ। यो के भयो त मेरो पहाड भयो, पहाड छ। अनि यहाँ के छ त मेरो एउटा बिल्डिङ छ। 1 2 3 4 कति तले रहेछ? 4 तले बिल्डिङ रहेछ यहाँ हैन। अनि एकजना मान्छेले के गर्यो अरे त यहाँबाट यसरी हेऱ्यो अरे क्या। कहाँ हेऱ्यो अरे त एकचोटि कहाँ हेऱ्यो अरे, एकचोटि हेऱ्यो अरे यो बिल्डिङको टपमा हेऱ्यो अरे। अनि त्यसपछि के गर्यो अरे त अनि सिधै यहाँ तल भएको, यहाँ तल खसेको पैसालाई हेऱ्यो अरे। यो भयो हामीहरूको ग्राउन्ड, यो भयो हाम्रो होरिजेन्टल लाइन ग्राउन्ड। अनि हेरिसकेपछि म यो बिल्डिङको टक्क, बिल्डिङको हाइट कति रहेछ त यति रहेछ। यो बिल्डिङको मैले योसँगै के बनाएँ त प्यारलल लाइन बनाएँ यो होरिजेन्टलसँगै हैन। हेरिसकेपछि के भन्छ त क्वेसनले के भन्छ हाम्रो, अब मैले के गरेँ यो पनि लाइन बनाएँ केसँग त यहीसँग प्यारलल, यता बनाउनुहोस् चाहे यता बनाउनुहोस्, सबैलाई यता बनाउँदा पनि भयो हैन, जतातिर बनाउँदा नि भयो। के भन्छ त जब उसले बिल्डिङको टपमा हेऱ्यो नि त्यतिखेर कति भयो अरे त एङ्गल अफ डिप्रेसन बनायो अरे क्या। एङ्गल अफ डिप्रेसन यो एङ्गल कति बनायो अरे त 30 डिग्री बनायो अरे। अनि त्यसपछि फेरि कहाँ हेऱ्यो अरे त तल फेदमा हेर्दा त्यो बिल्डिङको तलपट्टि त्यहाँ गार्डलाई हेर्दा कति डिग्री बनायो अरे 45 डिग्री बनायो अरे। अब के भन्छ भन्दा हामीलाई अनि यो जुन छ नि यो पहाड, यो पहाडको हाइट कति छ अरे त यो पहाडको हाइट 100 मिटर छ अरे, 100 मिटर छ। अनि यहाँदेखि यहाँसम्मको यो बिल्डिङको हाइट हामीलाई थाहा छैन। अनि हामीलाई के भन्छ भन्दा त पहाडको हाइट 100 मिटर छ, यो बिल्डिङको हाइट कति होला भनेर सोध्छ क्या, बिल्डिङको हाइट कति होला भनेर सोध्छ हामीलाई। अब बिल्डिङको हाइट निकाल्नलाई के गर्नु पर्ला त हैन, बिल्डिङको हाइट निकाल्नलाई के गर्ने अब हामी गर्छौँ त। पहिला त कुरा त के हुन्छ हाम्रो गिभन के के छ, इक्जाममा पनि टक्क फिगर बनाउने अनि गिभन के के छ त लेख्ने। जस्तै हामीलाई के दिएको छ त हाइट अफ क्लिफ हैन, हाइट अफ क्लिफ कति छ त 100 मिटर। म एकैछिन है यिनीहरूको नाम पनि दिन्छु, नाम यो कलरले दिन्छु म। यहाँनिर छ ए, यहाँनिर छ भयो मेरो बी, अनि मेरो यहाँनिर भयो यसलाई दिन्छु सी, यसलाई दिन्छु डी, अनि यसलाई दिन्छु ई, अनि यसलाई दिन्छु एफ हैन। अब यो भयो मेरो के त 100 मिटर ए बी। त्यसपछि आयो कुरा के को त, अरू के दिएको छ त हामीलाई? Angle of depression, angle of depression कतिखेर दिएको छ त? Angle of depression while looking top and bottom of building are 30 degree. Building are फर्स्टमा कुन एङ्गल छ त हाम्रो? Angle FAD, angle FAD is equals to कति त? 30 degree and angle FAC is equals to कति त? 45 degree respectively, हैन? यति कुरा दिएको छ। अनि हामीलाई के भन्छ त? Height of building, height of building कति कुन त? डिसी, डिसिडी लेख्दा पनि भयो। CD is equals to के? हामीले यो के त पत्ता लगाउनु पर्नेछ। त्यसको लागि हामी के गर्छौँ त? पहिला के गर्छौँ? एङ्गल होइन, हामी पहिला के कुन ट्रायङ्गल लिन्छौँ त? ए बी र सी ट्रायङ्गल। कुन ट्रायङ्गल लिन्छौँ त हामी? ट्रायङ्गल ए अनि बी अनि यो ट्रायङ्गल लिन्छु। यो ट्रायङ्गल लिएपछि हामी यहाँबाट के पत्ता लगाउँछौँ भन्दा त यो डिस्टेन्स पत्ता लगाउँछौँ। अब एउटा कुरा के भन्दाखेरि हामीहरूको यो जुन डिस्टेन्स छ नि हाइट अफ बिल्डिङ र यहाँसम्मको बिई र सिडी के छ त? बराबर छ है, हैन? बराबर छन्। त्यसै गरी इडी, डिई र बिसी बराबर छन्। अनि हामी पहिला के कुन ट्रायङ्गल लिन्छौँ त? In right angle triangle, triangle ABC, in right angle triangle ABC के छ त हाम्रो? कुन एङ्गल छ त? एङ्गल अफ डिप्रेसन कति छ त हाम्रो? 45 डिग्री। यो एङ्गल भन्नु र के त यो एङ्गल भन्नु के हो त? सेम कुरा हो, किनकि यो लाइन र यो लाइन प्यारलल लाइन छ। प्यारलल लाइनले गर्दा यो एङ्गल र यो एङ्गल के एङ्गल हुन जान्छन् त? Alternative angle, alternate angle, alternate angles are equal. अनि त्यो एङ्गलमा हामीहरूको यो एङ्गल 45 डिग्री भयो भनेपछि हामीले के लगाउन सक्छौँ त? कुन फर्मुला लगाउन सक्छौँ त? यसमा कुन रेसियो लगाउन सक्छौँ? टेन 45 डिग्रीको। टेन 45 डिग्री भनेको कति हुने भयो त हाम्रो यो राइट एङ्गल ट्रायङ्गलमा? पी पर्पेन्डिकुलर कुन छ त हाम्रो? A B, AB by base कति छ त हाम्रो? बिसी। भनेपछि राइट एङ्गल ट्रायङ्गल एबिसीमा हाम्रो टेन 45 भनेको कति हुने भयो त? Tan 45 degree is equals to कति हुने भयो त? AB by BC, AB by BC. BC हामीले निकाल्नु पर्ने हो, हामीलाई थाहा छैन। एबी हामीलाई के छ त? थाहा छ। एबी भनेको के हो त हाम्रो? हाइट अफ क्लिफ। त्यो पहाडको हाइट कति थियो त? 100 मिटर। सो टेन 45 भनेको हाम्रो कति हुन्छ त? 1। स्ट्यान्डर्ड एङ्गलको भ्याल्यु पनि के हुन्छ? स्ट्यान्डर्ड हुन्छ। एबी भनेको हाम्रो कति छ त? 100 मिटर। अनि बिसी भनेको निकाल्नु पर्ने कुरा भइहाल्यो। क्रस मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गर्दा के हुन्छ त? BC is equals to 100 meter. BC भनेको के हो त हाम्रो? बिसी भनेको के हो त हाम्रो? होरिजेन्टल डिस्टेन्स कुन त? त्यो पहाडदेखि होरिजेन्टल डिस्टेन्स कुन कहाँदेखि कहाँसम्म त? पहाडदेखि त्यो बिल्डिङसम्मको। सो अनि बिसी भन्ने बिसीको डिस्टेन्स र डिईको डिस्टेन्स के हुन्छ त? बराबर। BC is equals to 100 meter or यसलाई बिसीलाई के पनि भन्न मिल्ने भयो त हाम्रो? बिसी भनेको नि Therefore ED is equals to BC is equals to 100 भयो। अगेन हामी फेरि के गर्छौँ भन्दा त अर्को ट्रायङ्गललाई लिन्छौँ। अब हाम्रो कुन छ त? यो 30 डिग्रीवाला ट्रायङ्गल। जब त्यो मान्छेले पहाडको टुप्पोमा बसेर बिल्डिङको टुप्पोमा हेर्दा एङ्गल अफ डिप्रेसन कति बनेको थियो त? 30 डिग्री। भनेपछि यसको लागि अल्टरनेट एङ्गल कहाँ हुने भयो त? डिई चाहिँ यसको लागि के भयो त? होरिजेन्टल लाइन भयो र यसको अल्टरनेट एङ्गल भनेको एडिई। भनेपछि in right angle triangle कुन त? ए ई र डी। राइट एङ्गल ट्रायङ्गल एइडीमा टेन 30 डिग्री भनेको कति हुने भयो त? एई बाई इडी। इडी हामीहरूसँग के छ त? इडीको भ्याल्यु छ। इडी भनेको नै के हो त? हामीहरूले निकालेको पहाडको फेददेखि त्यो बिल्डिङसम्मको डिस्टेन्स। टेन 30 भनेको हाम्रो कति हुन्छ त? 1 by root 3 is equals to AE हामीलाई थाहा छैन, निकाल्नु पर्ने हो, होइन? अनि त्यसपछि आयो हामीहरूको इडी भनेको त 100 मिटर भइहाल्यो। त्यसपछि क्रस मल्टिप्लाई गरिदिने। क्रस मल्टिप्लाई गर्दा के भयो त हामीहरूको? एई इन्टु के भयो त? Root 3 is equals to 100 meter। AE is equals to कति हुने भयो त हाम्रो? 100 divided by root 3। यो गर्दा कति आउँछ त? 57.73। क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ। अब एई पनि आइसक्यो हाम्रो। एई भनेको हाम्रो कति रहेछ त? 57.73 meter। अनि हामीहरूले अर्को कुन निकालिसकेका छौँ त? हामीहरूको एई आइसकेपछि त यो पहिला हामीहरूले के गर्यौँ? बिसी निकाल्यौँ। बिसी निकालिसकेपछि के गर्यौँ? यो बिसीको आधारमा हामीहरूले डिई निकालिसकेका थियौँ। भनेपछि डिई निकालिसकेपछि के गर्यौँ त हामीले? एई निकाल्यौँ। अब एई निकालेपछि मलाई बिल्डिङको डिस्टेन्स चाहिन्छ। यो बिल्डिङको डिस्टेन्स बराबर के हुन्छ त? डिई हुन्छ। अब म के गर्छु त? यो टोटल पहाडको डिस्टेन्सबाट एई हटाइदिएपछि के आउँछ त मेरो बिल्डिङको डिस्टेन्स। सो देयरफोर अब के भयो त हाम्रो? DC is equals to EB is equals to AB minus AE। यो भनेको कति भयो त हाम्रो? 100 minus 57.73 meter। यो भनेको कति हुन्छ त हाम्रो? 42.27 meter। Calculator हानेर हेर्न सक्नुहुन्छ। अब के गर्ने त? यस्तो क्वेसनहरूमा के गर्ने त? ल्याङ्ग्वेज पनि लेखिदिने। देयरफोर रिक्वायर्ड के त? Height of the building is के त? 42.27 meter। हामीहरूको यो भयो। हामीले एङ्गल अफ डिप्रेसन र एङ्गल अफ एलिभेसनको के गऱ्यौँ त? एउटा एउटा इक्जाम्पल गऱ्यौँ। अब हामी इक्जाममा सोधिएका क्वेसनहरू गर्नेछौँ यसपछि।